को सहर भनेर विश्वमा कहाँ चिनिन्छ भन्दा पनौतीलाई चिनिन्छ। नेवारी भाषामा चाहिँ पाइला राख्नु भनेको कि।
हाम्रो पनौती राम्रो पनौती। हामी दुईजना यसरी मस्तीका साथ पनौती घुम्दैछौँ। म पनौती आइपुगेको छु। इन्द्रेश्वर मन्दिर, त्रिवेणी घाट घुम्नेछौँ। पनौतीमा पनि इट्टाले छापेको बाटोहरू छन् क्या, हेर्नु त कति सुन्दर। पनौतीको पौराणिक गेट यो चाहिँ नि गुप्तेश्वर महादेव हो। के को कन्स्ट्रक्सन गरेको?
यो फेरि पछि राम्रोसित त्यो यस्तो इँटा ओछ्याउनलाई
हजुर दाइ, हजुर।
ए, इँटा ओछ्याउनको लागि।
राम्रोसित।
यहाँ जात्रा कहिले हुन्छ?
जेठको अब आउने असारको 6, 7, 8।
रमाइलो हुन्छ है,
रमाइलो त बवाल,
मान्छे त
बवाल रमाइलो
मान्छे अब थुप्रै हुन्छ।
बबाल हुन्छ नि।
यहाँ थुप्रै मान्छे हुन्छ है।
त्यो दिन यसपालि त झन् शनिबार परेको छ, टेक्ने ठाउँ हुँदैन झन्।
है, भरि भर हुन्छ पनौती त।
शनिबार परेको छ नि यसपालि। पुरा साल यसपालि।
पनौतीको नयाँ गेट चाहिँ नि यो हो, गुप्तेश्वर महादेव। अनि पनौतीमा यस्तो पार्टीहरू बनाएर राखेको कस्तो राम्रो के।
यहाँ
उता उता पनि छ नि, गणेशको मन्दिर रहेछ यहाँनिर, हेर्नु त कस्तो राम्रो। यसरी पार्टीहरू छ।
पछि जात्राको रथ बनाउँछ कि
आखी झ्यालहरू हेर्नु त, रथ बनाउनलाई सामानहरू यहाँ छ।
पनौती पर्यटन विकास
पनौती पर्यटक विकास केन्द्र
ढुङ्गेधारा छ।
यस्तो रहेछ। कति रमाइलो पनौती हेर्नु त, पुरानो घरहरू अझै छ। अनि यहाँनिर चाहिँ नि ढुङ्गे धारा छ। ए ढुङ्गे धारामा
वर्षी नबुद्ध जात्रा ल्याउँदैछ नि, मेन देवताहरू ल्याउनु राख्ने चाहिँ यहीँ हो कि।
यो सोह्रखुट्टे पार्टी हो। भोलि पर्सि हामीहरू पनि बुढी भएपछि यसरी पार्टीमा आएर बसेर गफ गरेर बस्नुहुन्छ नि, हो कि होइन? यताको चाहिँ नमोबुद्ध स्तूपा हो, कति सुन्दर छ हेर्नु त। नमोबुद्ध स्तूपा यसरी छ। सोह्रखुट्टे पार्टी, यसमा चाहिँ 16वटै खुट्टा छ है। 4 into 4 equal to 16। अनि अहिलेसम्म पनि त्यो आँखी झ्यालहरू भएको घरहरू यहाँनिर छ है। भित्रबाट चाहिँ देख्ने, बाहिरबाट चाहिँ नि नदेख्ने। घर घरमै गणेशको मन्दिर छ त है, यो टोल टोलमै
टोल टोलमै छ हाम्रो, कोलाक शीतलनाथ, कार्य विनायक, सूर्य विनायक त्यस्तो त्यस्तो छ।
हो। कति रमाइलो। ल वडा कार्यालय पनि यतै रहेछ है। यो नवदुर्गा नाच्ने ठाउँ,
यहाँ पहिला त्यो दरबारै थियो नि।
लयाको दरबार, भग्नावशेषहरू अझै पनि छ। यस्तो छ। यो चाहिँ अदा दबली नवदुर्गा नाच्ने ठाउँ। मेरो आज गाइड मिस गङ्गा। इट्टाले बनेको बाटोमा सरर त्यो गल्ली गल्ली हेर्नुहोस् है त यहाँनिर। उ त्यहाँबाट एकजना बुवा आउँदै हुनुहुन्छ।
ए
पनौतीको गल्ली गल्ली पनि घुमियो। यस्तो छ, यस्तो चोक घुम्नु भएको छ। हुन्छ, टाउको ठोकिने ऊ रहेछ। अया टाउको सेभ गर्दै हिँड्नुपर्ने रहेछ यार। ल म यस्तो गल्लीबाट पनि चलाएँ मैले। इन्द्रेश्वर मन्दिर भएको ठाउँमा आइपुग्यौँ है हामी। कति राम्रो ढुङ्गे धाराहरू। इन्द्रेश्वर मन्दिर प्रवेशद्वार। म्युजियमभित्र जाने हो। ल म्युजियम जाने भनेको म्युजियम चाहिँ नि आज बन्द रहेछ, त्यसैले जान पाइएन। Panauti heritage city. Indreshwar temple is one of the oldest pagoda temple in Nepal. It was built in 13th century. It is believed that Indreshwar Shivalinga was established by King of Heaven, God Indra, in order to purify himself. There are many outstanding wood carving typical of the medieval period, remarkable by their elegance. The roof support are particularly impressive and are bigger than anywhere in Nepal. चाहिँ तुला नारायण मन्दिर हो, राम्रो छ है, सुन्दर यस्तो छ। आहा, इन्द्रेश्वर मन्दिर कति रमाइलो।
बिहान त परिवारहरू पनि कति फिड गरिरहेको हुन्छ है यहाँ। आजको बेला भयो अनि 5:54 PM भएछ। श्री इन्द्रेश्वर महादेव परिसरमा स्वागत छ। इन्द्रेश्वर मन्दिरमा यसरी सबैजना खेल्दै हाँस्दै बस्दै कति रमाइलो। इन्द्रेश्वर महादेव मन्दिर, इन्द्रेश्वर महादेव मन्दिर दर्शन गर्न आउनुभएको।
इन्द्रेश्वर महादेव मन्दिर। मन्दिर हजुर।
रमाइलो छ है यतातिर।
रमाइलो।
कहाँ टाढैबाट आउनुभएको कि यतैबाट?
म त माइती यहाँ, घर चाहिँ गोदावरी साइडमा साइड।
ए गोदावरीदेखि आउनुभयो है।
हजुर।
कस्तो राम्रो। ऊ त्यो चाहिँ नि म्युजियम हो, अहिले बन्द छ। इन्द्रेश्वर मन्दिर परिसर, यहाँ पनि पार्टीहरू बनाएर राखेको रहेछ, राम्रो छ। मलाई पनि दिनुमा। कहाँको जलमा?
यो महादेवको।
महादेवको। ल धन्यवाद, क्षमा रक्षा गर महादेव।
यो चाहिँ सत्यनारायण।
भैरव मन्दिर, महेश्वरी मन्दिर बन्यो। ल भगवान्। अब हामी त्रिवेणी धाम जाँदैछौँ। ओहो, त्रिवेणी धाम आइपुग्यो। पहिला म जाँदाखेरि तल खोलाबाट गएको थिएँ, थाहा छ?
उ त्यो मन्दिर छ नि क्या, इन्द्रेश्वर मन्दिर, अनि यो चाहिँ कृष्ण मन्दिर, उ त्यो ब्रह्माइने, अनि उ त्यो यो ब्रह्मानी एउटा त्यो पण्डितहरू बस्छ, अनि उता घाट,
अनि त्यो चाहिँ ब्रह्माणी।
ए त्रिवेणी घाट हो।
त्रिवेणी घाट। यो स्कुलको नाम के अरे?
यो चाहिँ स्कुल पुर्ने
कुन भगवान्को मन्दिर खोजौँ भन्नु पर्दैन। शिव, बद्रीजी, केदारजी, जस्तै कि कृष्णजी, राम लक्ष्मण, सत्यनारायण, मत्स्यनारायण, ब्रह्मायणी, सङ्कष्टा अनि भीमसेन, सबै मन्दिर छ।
ऐतिहासिक, पुरातात्विक एवं धार्मिक महत्त्वको पवित्र तीर्थस्थल विश्व सम्पदा सूचीमा सूचीकृत हुन प्रस्तावित प्राचीन पनौती नगरको भ्रमणमा पाल्नुभएका सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई हार्दिक स्वागत, welcome.
यो ब्रह्मायणी।
पनि आयो।
आहा, कृष्ण मन्दिर कति राम्रो। यो चाहिँ त्रिवेणी घाट हो। 12 वर्षको मकर मेला लाग्ने ठाउँ यही हो। पारीको ब्रह्मायणी मन्दिर हो। सफा पिउने पानी रहेछ। म पनि सफा पिउने पानीले सफा गर्छु। ढुङ्गे धारा रुद्रावती चाहिँ त्यहाँबाट गुप्त नदी आउँछ अरे। यो बासुकी नाग हो। बासुकी नागले पनौतीलाई रक्षा गरेको छ भनिन्छ। ढुङ्गे धाराहरू। ओहो, कस्तो क्युट।
यहाँ चाहिँ यो 12 वर्षमा मकर मेला लाग्नुको चाहिँ एउटा छुट्टै कथा छ। 12 वर्षमा मकर मेला लाग्नु भनेको चाहिँ यो 12 वर्षमा एकचोटि यो बासुकी नागराज भन्ने यहाँ आउनुहुन्छ र एक महिना मकर मेला लाग्ने चलन छ यहाँ
डराउँछ। यसको नाम के हो? जेरी खाने जेरी एको सेबल।
ए
यो त्रिवेणी धाममा। केदारनाथ बद्रीनाथहरू छ, यो केदारनाथ, यो बद्रीनाथ।
ए चार धाम चाहिँ नि यहीँ रहेछ। यहाँ पनौतीमा त कति धेरै ढुङ्गे धाराहरू यस्तरी बनाएको रहेछ। यहाँनिर पनि ढुङ्गे धारा रहेछ। कति रमाइलो।
बजारभरि नै छ, कति 16वटा छ ढुङ्गे धारा बजारभरि। हाम्रो पनौती राम्रो पनौती।
हाम्रो पनौती राम्रो पनौती। Thank you भाइ। हामी ब्रह्माइनी जाँदैछौँ।
दर्शन पाउँछ होला।
के छ तिम्रो भन त?
मेरो सामान ताम्राकार।
समन ताम्राका। ल ओके। कतिमा पढ्छौ बाबु तिमी?
5
5मा। अनि तिमी नि?
1 5
5मा। ओके। कुन स्कुलमा पढ्ने नि?
Saraswati Kunja boarding school.
ओहो, कस्तो राम्रो। अब एकछिनमा गएर होमवर्क गर्ने होला होइन? त्रिवेणी घाटलाई पारिपट्टिबाट यस्तो देखिया छ त्रिवेणी घाट। अब ब्रह्माइनी मन्दिरमा आएको हामी। ब्रह्माइनी मन्दिर यहाँनिर यहाँ छ। कति रमाइलो, शीतल पनौती। आहा। सर नमस्कार।
नमस्कार, म पनौती पर्यटन विकास केन्द्रको अध्यक्ष पुरुषोत्तम कर्माचार्य, पनौती वडा नम्बर 7 मा बस्छु। म निवर्तमान जनप्रतिनिधि पनि हो। त्रिवेणी घाट भनेको तपाईँको यो एक हिसाबको सिद्धितीर्थ हो। यो कहीँ गएर पनि पाप मुक्त नभएको, इन्द्रको श्राप मुक्त नभएको श्राप मुक्त नभएर यहाँ तपस्या गरेर इन्द्र पनि श्राप मुक्त भएको। जुन गौतम ऋषिको पत्नीलाई चाहिँ नि उसले कुदृष्टि लगाउँदाखेरि गौतम ऋषिबाट इन्द्रले श्राप पायो। त्यो श्राप मुक्त हुनको लागि उसको गुरु बृहस्पतिसँग गएर भन्दाखेरि यो तिमीले लिएर गएको बाँस जहाँ पलाउँछ त्यहाँ चाहिँ तिम्रो चाहिँ नि यो श्राप मुक्त हुन्छ भन्दाखेरि 12 वर्ष तपस्या गरेर चाहिँ नि श्राप मुक्त भएको ठाउँ कहाँ त भन्दाखेरि यो तपाईँको उत्तर प्रयाग जुन यो 12 वर्ष मकर मेला लाग्छ यो त्रिवेणी घाट यही हो। उताको तपाईँको रोसी खोला, यताको पुण्यमाता र जुन अदृश्य छ रुद्रावती खोला, जुन चाहिँ नि पार्वती स्वयं चाहिँ नि उसको इन्द्रको तपस्यादेखि खुसी भएर चाहिँ नि उत्पन्न भएको जुन गुप्त नदीको रूपमा लिन्छ। 12 वर्ष मकर मेलामा चाहिँ ब्रह्मायणीको मुनिबाट चाहिँ नि त्यहाँ दुधको नदी बग्छ भन्ने हाम्रो कथन छ अहिलेसम्म। र जुन त्यो महिना दिनसम्म चाहिँ नि यहाँ मकर मेला लाग्दाखेरि यहाँ महिनौ दिनसम्म नुहाउँछ। त्यो महिना दिन नुहाउनुको कारण के त एउटा भन्दाखेरि तपाईँको त्यो महिनौ दिनमा एक दिन चाहिँ अमृत वर्षा हुन्छ भन्ने कथन छ। जुन दिन इन्द्र श्राप मुक्त भएको थियो त्यो दिन चाहिँ अमृत वर्षा भएको थियो। त्यो अमृत वर्षा भएर चाहिँ नि आफ्नो नाउँबाट इन्द्र प्लस महादेवको नाउँ जोडेर स्वर जोडेर इन्द्रेश्वर महादेव स्थापना गरेर उहाँ चाहिँ नि जानुभएको भने यो सतीतीर्थ त्रिवेणी धाम भनेको यही हो, जुन यो उत्तर प्रयागको नाउँले चिनिन्छ। जस्तै कुम्भ मेला लाग्छ भारतमा, त्यो दक्षिण प्रयाग हो, जहाँ चाहिँ 12 वर्ष मकर मेला लाग्छ यो त्रिवेणी धाम, यो सतीतीर्थ, यो चाहिँ नि तपाईँको उत्तर प्रयाग हो। यो 12 वर्ष मकर मेला लाग्छ। यो मुक्तिनाथ मन्दिर देख्नु भएको छ तपाईँले, त्यहाँ चाहिँ बसेर उ गरेर चाहिँ नि आफू श्राप मुक्त भएपछि मुक्तिनाथ मन्दिर त्यहाँ अझै पनि देख्न सक्नुहुन्छ तपाईँ। त्यहाँबाट चाहिँ त्यसपछि चाहिँ तपाईँ इन्द्रेश्वर महादेव स्थापना गरेर गएको एक पलाती भन्छ नि तपाईँ नेवारी भाषामा चाहिँ पाइला राख्नु भनेको थियो पलाती, र कसैले त्यो भन्छ, कसैले पलाती भन्छ, टी भनेको बाँसमा पनि जोडेको छ, कसैले पनाटी, कसैले पाञ्चाल नरेश, कसैले अश्वनगर, र पछि चाहिँ नि नगरपालिका हुँदाखेरि तपाईँको पनौती भएर चाहिँ पनौती नगरपालिका भयो। जुन तपाईँले यो त्रिवेणी धामको विषय राख्नुभयो, जुन तपाईँले पहिला राख्नुभयो, तपाईँले पनि जानी नजानी गरेका कुनै पापहरू छ भने त्यो चाहिँ मुक्त भएको भन्ने चाहिँ हामी कहाँ कथन छ, त्यो अहिलेसम्म पनि जीवितै छ। हाम्रा पुर्खाहरूले चाहिँ एउटा के छ त भन्दाखेरि काशी जगन्नाथ त जानलाई त धेरै खर्च लाग्छ, खर्च गर्नु नसक्नेको लागि भनेर यो तपाईँले देख्नु भएको छ रामेश्वर महादेव, यता तपाईँको माधव नारायण, बद्रीनाथ, केदारनाथ, मुक्तेश्वर, कृष्ण भगवान, यता सङ्कटामाई, फेमल बासा, सबै देवी देवता 33 कोटी देवी देवता छ यहाँ तपाईँको। त्यस उसले पनि यो उत्तर प्रयाग भएर चाहिँ यहाँ आएर नुहाएपछि काशी जगन्नाथ जानु पर्दैन भन्ने कथन यहाँ छ। त्यस उसले पनि एउटा चाहिँ अब्बल छ तपाईँको यो जुन तपाईँको यो कसरी पानी आयो के भन्ने हिसाबमा हामीले त यो पनौती पर्यटन विकास केन्द्रले नै लेखेको हो यो चित्रकला पनि। त्यसमा चाहिँ हाम्रो पहिलाको इतिहास, ऐतिहासिकता र जुन सम्पदा संस्कृति के छ त्यो पूर्ण रूपमा त्यो एउटा चित्रमै छ। कसरी यहाँ पानी आयो, फुलचोकी माईसँग कसरी प्रसन्न गरेर चाहिँ पानी ल्यायो, नत्र यो रोसी खोला आउने थिएन नि त यता। जब चाहिँ यहाँको राजा र राजा चाहिँ पानी माग्न जाँदाखेरि, फुलचोकी माईका पानी माग्न जाँदाखेरि चाहिँ पाटनको राजा पनि त्यहाँ पानी माग्नलाई पुगेको रहेछ। फुलचोकी माईले चाहिँ जसले मलाई भोलि बिहानसम्ममा चाहिँ जसले सुनको फुल र चाँदीको फुल ल्याएर चढाउँछ त्यो माला म उसैलाई पानी दिन्छु भने फुलचोकी माईले भनेपछि अब जस्तै पाटनबाट कालीगढे कालीगढ उनीहरूलाई सुनको माला बनाउनुलाई चाँदीको माला बनाउनुलाई त ठुलो कुरा भएन, इजी भयो। तर हामी त एउटा किसानको ठाउँ के गर्ने त भन्दाखेरि भाइ भाडाहरूसँग कुरा गर्दाखेरि बिहानै पख आउँदाखेरि चाहिँ तपाईँको फाँटमा के फुलिराखेको रहेछ भन्दा तोरीको फुल जुन पहेँलो त्यसलाई सुनको माला बनाएर र अर्को मुलाको फुललाई सेतोलाई चाहिँ चाँदीको माला बनाएर लगेर फुलचोकी माइका गएछ। संजोगवश पाटनको राजा र पनौतीको राजा एकैचोटि पुगेछ। दुवैले टक्रायो। टक्राउँदाखेरि राजाले हेर्दाखेरि ए खेतीपाती हुने ठाउँ त यता पो रहेछ त, पनौती पो रहेछ त, किनभने उसले त साँच्चीकै तोरीको फुल र मुलाको फुल चढायो, अब उता त कालीगढै कालीगढ, साँच्चीकै त्यो चाँदीको माला र सुनको मालै दियो। त्यसपछि चाहिँ यहाँ पानी चाहिन्छ। त्यो रोसी खोला जुन नेवारी भाषा ब्यखुसी भन्छ, त्यो छाल भएर आउनेले ब्यखुसी, यो चाहिँ भोखुसी भन्छ, बनेपातिरबाट आउने भोखुसी। त्यसरी चाहिँ सङ्गम स्थल भएर यो रुद्रावती, त्यसरी चाहिँ यो त्रिवेणी भएको भन्ने एउटा कथन छ। जुन ठाउँमा अहिले तपाईँ हामी उभिएर बसिरहेका छौँ, जुन यो ब्रह्मायणी मन्दिर अष्टमातृका हो, ब्रह्मायणी यो पनौतीलाई घेरिराखेको कुरा हजुर, यो ब्रह्मायणी पारी सङ्कटामाई, यता काठङ कौमारी, यता आएर चाहिँ मानेश्वरी माई, जुन चारवटा अष्टमातृका जुन चारतिरबाट बसेको चाहिँ एउटै चट्टानमा चाहिँ सजिएको चाहिँ एउटा पनौती यो वडा नम्बर 7 को जुन कोर एरिया छ त्यहाँ चाहिँ भूकम्प आउँदाखेरि पनि के हो किन भन्नु होला भने चाहिँ तपाईँ एउटै चट्टानमा छ। र अर्को कुरा के छ त भने जुन ठाउँ तपाईँ यहाँ अब पनौतीमा आउनुभयो, मलाई धेरै खुसी लाग्यो तपाईँले यो कुराहरू सोद्धाखेरि। करुणाको सहर भनेर विश्वमा कहाँ चिनिन्छ भन्दा पनौतीलाई चिनिन्छ, जहाँ आफ्नो राजा महासत्व राजा महासत्व चाहिँ वन विहार जाँदाखेरि चाहिँ भोकाएको एउटा बगिनी आफ्नो बच्चालाई दुध खुवाउन नसकेको, मर्न नसकेको अवस्थाको देखेर राजा महासत्वले चाहिँ आफ्नो मासु काटेर दिँदाखेरि बगिनी खान नसक्ने भएपछि रगत दिएर पिलाएर जीवन र सास दिएर चाहिँ आफ्नो मासु काटेर खुवाएर चाहिँ जीवन दान दिने ठाउँ कहाँ छ त भन्दाखेरि पनौती छ, करुणाको सहर भनेर पनि चिनिन्छ यो सहरलाई। त्यस उसले पनि यो पुण्यभूमि, तपोभूमि जहाँ सम्पदा, संस्कृति छ, त्यहाँ सभ्यता हुन्छ, त्यो तपाईँलाई थाहा छ। त्यो कहाँ छ त भन्दा पनौतीमा छ। त्यस उसले पनि यो त्रिवेणीको विषयमा तपाईँले जुन सोध्नुभयो, यो उत्तर प्रयाग हो। यहाँ आएर तपाईँले स्नान गरेपछि अरू केही गर्नु पर्दैन। एउटा हाम्रो अहिले जुन बस्ती विस्तार भएपछि एउटा सानो चुनौती भनेको यो पानीको छ। त्यस उसलाई पनि हामीहरू सबै पर्यटन विकास केन्द्र, नगरपालिका र हरेक सङ्घ संस्थाहरू मिलेर चाहिँ यसलाई पनि के गर्दाखेरि चाहिँ स्वच्छ र सफा बनाउन सकिन्छ र पिउन सक्ने पानीको अवस्था कसरी ल्याउन सकिन्छ भन्ने कुराले चाहिँ हामी लागिरहेका छौँ र लागिपरेका छौँ। यसलाई हामी जीवन्त पनि गर्छौँ भन्ने हामीले आशा राखेका छौँ।
धन्यवाद सर, कस्तो राम्रो, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
Bye bye.
Bye bye.
Bye.
Bye.